प्रभुलाई महिमा भएको होस्। अनि विशेष गरी आजको दिनमा हामी परमेश्वरको भवनमा आएका छौँ प्रभुलाई आराधना गर्नको निम्ति अनि परमेश्वरलाई महिमा दिनको निम्ति। अनि जहिले पनि मलाई एउटा मनपर्छ दाउदले भनेको, अनि हाम्रो हरिकाकाले जहिले भन्नुहुन्छ, दुष्टहरूको पालमा बस्नुभन्दा त परमेश्वरको भवनमा ढोके भएर बस्नु अति असल हो। आमेन। अनि प्रभुलाई महिमा भएको होस्। अनि यो बिहानीमा हामी परमेश्वरको घरमा भेला भएका छौँ श्री परमेश्वरलाई आराधना दिनका निम्ति। अनि विशेष गरी आज हामी यूहन्नाको पुस्तक हामी 2 अध्यायको हामी 1 देखि हामी लिएर हामी 11 खण्डलाई हेर्नेछौँ। हामी त्यो कुरालाई हेर्नेछौँ। अनि यहाँनिर जब हामी यूहन्ना 2 अध्यायको 1 देखि 11 खण्डलाई मैले ल्याएको छु। अनि जब म यूहन्नाको पुस्तकलाई पढ्दै थिएँ अनि केही समय मैले यो खण्डमा समय बिताइरहेको बेलामा अनि अस्ति गएको एनिभर्सरीमा हाम्रो नानीहरूले यहाँ डान्स गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर के अरे पानीलाई दाखमत बनाउनु हुने हाम्रो परमेश्वर भन्दै आराधना गरेको सुने। अनि त्यो देख्दाखेरि अनि त्यो कुरोले मलाई धेरै नै टच गर्यो। अनि हाम्रो परमेश्वर चाहिँ अनि पानीलाई पनि दाखमत बनाउनु हुने परमेश्वर। अनि यो चाहिँ दुई खण्ड चाहिँ प्राय त्यति साह्रो पेन्टिकोस्टल चर्चमा प्रचार हुँदैन है। अनि कतिचोटि हाम्रो विश्वासीलाई पनि थाहा हुँदैन। अनि हामी यो दुई अध्यायलाई धेरैचोटि हामी स्किप गरी पठाउँछौँ। अनि त्यो गर्दै गर्दाखेरि मैले आजको वचनको शीर्षक चाहिँ when it does not make a sense, do whatever he tell to do. अनि उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गर्ने। जब यो कुनै कुरोले अर्थ दिँदैन, जब कुनै कुरोले मेक सेन्स गर्दैन, तब उहाँले जे भन्नुहुन्छ हामी त्यही नै गर्नेछौँ। अनि परमेश्वरलाई यहाँनिर म तपाईँहरूको लागि म यहाँ 2 अध्यायको 1 खण्डदेखि 11 खण्डलाई पढ्नेछु। यहाँ तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशूको आमा त्यहीँ थिइन् र येशू र उहाँको चेलाहरू पनि विवाहमा निम्ति आएका थिए। अनि दाखमत सिद्धेपछि येशूको आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्ने हो मलाई नभन्नुहोस्, मेरो समय आएको छैन। उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभए बमोजिम गर। तब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाको 6वटा घ्याम्पाहरू राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, घ्याम्पा पानीले भर, र तिनीहरूले घ्याम्पाको मुखैसम्म पानीले भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजको मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे र भोजको मुखियाले त्यो पानी चाखे जो अब दाखमतमा परिणत भएको थियो। अनि यो त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ अनि मानिसहरू निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो चाहिँ पहिलो चिन्ह यसले गालीलको काना नगरमा यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँको चेलाहरूले उहाँमाथि विश्वास गरे। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। जब यो हामी 2 अध्यायमा यो कुरोलाई हेर्दै गर्दाखेरि जब तपाईँले एक अध्यायलाई सुरुवात गर्नुहुन्छ अनि एक अध्यायको सुरुमा चाहिँ यूहन्ना चेलाले चाहिँ येशूको विषयमा गवाही दिनुभएको कुरोहरू हामी पाउँछौँ। त्यहाँनिर के भनेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन है। यहाँनिर धेरै यूहन्नाले एक अध्यायको 1 देखि 18 खण्डसम्म चाहिँ येशूको बारेमा चाहिँ गवाही दिएको कुरोहरू पाउँछौँ। अनि त्यहाँदेखि 19 खण्डदेखि उता पढ्दै गयो भने बप्तिस्मा दिने यूहन्नाले पनि येशू ख्रीष्टको बारेमा गवाही दिएको कुरोहरू पाउँछ। यूहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूको माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरूले चिन्दैनौ, म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँको जुत्ताको फित्ता खोल्ने योग्य म छैन। यूहन्नाले यो दिएको गवाही। अनि फेरि भोलिपल्ट चाहिँ यूहन्नाले यहाँनिर भेटेको छ येशूसँग। अनि त्यहाँनिर के भनेको छ भने, अनि भोलिपल्ट उनले येशूले आफूतिर आइरहेको हेर संसारको पाप उठाइलाने परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ, जसको विषयमा मैले भनेको थिएँ म पछि एकजना मानिस आउनुहुन्छ, सो मभन्दा उच्च हुनुहुन्छ, किनभने मभन्दा अघिबाट नै हुनुहुन्छ। किनभने अघि एक अध्यायको एक पदमा हेऱ्यौँ भने आदिमा वचन थियो अनि वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ चेला यूहन्नाले बताएको छ। अनि यहाँनिर बप्तिस्मा दिने यूहन्ना चाहिँ शरीरमा चाहिँ येशू ख्रीष्टभन्दा 6 महिना अगाडि जन्मेको व्यक्ति थियो। अनि ऊ हाम्रो संसारिक हिसाबले हेर्ने भने चाहिँ बप्तिस्मा दिने यूहन्ना अघिबाट नै येशूभन्दा अगाडि थियो, तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ गवाई दिँदैछ कि उहाँ चाहिँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। अनि त्यहाँनिर के भन्छ येशूले, उनले यूहन्नाले चाहिँ येशूलाई गइरहेको देखेर भने हेर परमेश्वरको थुमा। अनि उनले भने यो कुरा सुनेर दुई चेलाहरू येशूको पछि लागेको कुरो पनि पाउँछौँ। यहाँ यूहन्नाको चेलाहरू, यहाँ मैले तपाईँलाई एक अध्याय अलिकति ब्रिफ बताएर दुई अध्यायमा लान खोजिरहेको छु। यहाँनिर चाहिँ यहाँ कसरी सुरु भएको छ भने दुई अध्यायको एक अध्यायमा चाहिँ तेस्रो दिनमा भनेको छ है। अनि यहाँनिर चाहिँ यो यूहन्नाले चाहिँ है बप्तिस्मा दिनेले यूहन्ना चाहिँ लाई चाहिँ परमेश्वरको थुमा हाम्रो पापलाई उठाइ लैजाने व्यक्ति भनेको दिनदेखि त्यो दिनदेखि त्यहाँदेखि अर्को दिन चाहिँ यूहन्नाले येशू चाहिँ यूहन्नातर्फ आएको देखेर चाहिँ उसले आफ्नो चेलाहरूलाई चाहिँ त्यो गवाई दिँदाखेरि यूहन्नाको चेलाहरूले पनि येशूलाई पछ्याएको कुरोहरू पाउँछौँ। अनि त्यहाँदेखि चाहिँ यहाँनिर त्यो दुईटा दिन सिधेपछि अनि तेस्रो दिनमा चाहिँ गालिलको काना नगरमा विवाहको भोज थियो। येशू ख्रीष्टको सेवाकाई चाहिँ आरम्भ हुँदै थियो है। अनि अहिले चाहिँ हाम्रो जस्तो विवाह हुँदैन। यहाँ शनिबार 12 बजी सुरु भएर 3 बजीतिर सक्ने विवाह हुँदैन। पहिलेको समयमा यहुदीहरूको प्रथा अनुसार हामीले त्यसलाई रिसर्च गऱ्यौँ, हेऱ्यौँ भने प्रायः उनीहरूको विवाह चाहिँ एक हप्ताको है, पुरै लाग्ने गाउँमा धेरै मानिसहरू भेला हुने अनि विभिन्न कुरोहरू हुन्छ। अनि आजभन्दा 8-10 वर्ष अगाडि म नेपालको कुनै गाउँमा जाँदा पनि त्यहाँ 3-4 दिनको विवाह हुन्थ्यो, किनभने माथि मान्छे सदरमुकामबाट कता कताबाट झर्नुपर्ने अनि यो कुरोहरू चाहिँ थियो। अनि यहाँ तेस्रो दिनमा भन्दाखेरि मलाई अर्को कुरो चाहिँ के याद छ भने तेस्रो दिनमा के भएको छ तपाईँलाई थाहा छ? येशू पुनरुत्थान हुनुभएको छ। आमेन। अनि यहाँनिर तेस्रो दिनमा गालिलको नगर, यहाँ के भएको छ, काना नगरमा विवाह थियो। अनि येशूको आमा पनि त्यहीँ हुनुहुन्थ्यो। अनि येशू र चेलाहरू पनि निम्त्याएको थिए। अनि त्यहाँनिर विवाहमा यहाँ बुझ्नुहोस् है, अहिले मलाई थाहा छैन हाम्रो क्रिस्चियनमा चाहिँ विवाहको विषयमा धेरै विवादहरू हुन्छ। पवित्र विवाह कि आदरणीय विवाह कि शुभ विवाह, मलाई थाहा छैन यहाँ कुन खालको विवाह थियो। अनि विवाह चाहिँ आदरणीय हुनुपर्छ। अनि कतिचोटि मानिसहरूले विवाहको बारेमा मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ। पवित्र विवाह भनेको चाहिँ नभागिकन गरेको विवाह अनि आफ्नै कारणले भएको जसो गर्छ। धार्मिकता चाहिँ हाम्रो कारणले आउँदैन। मैले नभागिकन मागेर बिहे गरेको कारणले मेरो विवाह पवित्र भएको होइन, किनभने ख्रीष्ट येशूको नाममा भएको कारणले मेरो विवाह पवित्र भएको। आमेन। यो चाहिँ बुझ्नुपर्ने। अनि कसले के गरेको छ हामी जान्दैनौँ यो मोडर्न युगमा। अनि हामीसँग स्क्यान गर्ने मेसिनहरू छैन, बारकोड पनि छैन। को शुद्ध र पवित्र छ भनेर हामीले कसरी, पास्टरले कसरी फलाना चाहिँ पवित्र भनेर घोषणा गरिदिने? के मागेकै भरमा विवाह पवित्र हुने हो कि येशूले चाहिँ विवाहलाई पवित्र गर्ने? अनि कतिचोटि हामीले त्यो गर्दै गर्दा विवाहलाई पवित्र बनाउने व्यक्तिलाई चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ है। अनि यहाँ येशूले विवाहलाई आदर गर्नुभएको कुरो छ। अनि येशूलाई पनि विवाहमा इन्भाइट गर्नुभएको छ। अनि येशू र चेला अनि आमा, येशूको आमा पनि त्यहीँ हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ यो समयमा चाहिँ येशूको बुवा चाहिँ शारीरिक बुवाको चाहिँ मृत्यु भइसकेको छ, किनभने यहाँनिर उल्लेख गरेको छैन। धेरै बाइबलविदहरूले भन्दाखेरि यो विवाहमा चाहिँ समयमा येशूको अघिबाट नै मृत्यु भइसकेको छ, त्यो भएर यहाँ उल्लेख गरिएको छैन। अनि जब हामी यो यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने अनि येशूले चाहिँ 8वटा मिराकल्सहरूलाई यहाँनिर हामी पाउँछौँ। अनि कतिजनाले चाहिँ 7वटा मात्रै मिराकल्स हो भन्छ यूहन्नाको पुस्तकमा। अनि मैले पनि त्यहाँनिर धेरै हेरेँ, मलाई 8वटा जस्तो लाग्छ, अनि कतिले 7वटा भन्छ। जब यो गालिलको काना नगरको चाहिँ पहिलो मिराकल्स थियो होइन, अनि दोस्रो चाहिँ त्यहाँनिर उच्च अधिकारीको छोरी निको पारेको यूहन्ना 4 अध्यायमा हामी पाउँछौँ। अनि तेस्रो चाहिँ जलकुण्डमा 38 वर्षदेखि पक्षघातीलाई निको पारेको कुरो पाउँछौँ। अनि त्यहाँदेखि 4मा चाहिँ येशूले 5000लाई खुवाउनु भएको छ 6 अध्यायमा, होइन। अनि त्यहाँदेखि चाहिँ येशू पानीमाथि हिँड्नु भएको छ, त्यो चाहिँ हामी 6 अध्यायको 16देखि 34 खण्डमा पाउँछौँ। त्यहाँदेखि जन्मेको अन्धालाई पनि दृष्टि दिनुभएको हामी 9 अध्यायमा पाउँछौँ भने, अनि 11 अध्यायमा चाहिँ लाजरसलाई मृत्युबाट चाहिँ पुनरुत्थान गरेको छ, त्यो बचाएको कुरोहरू हामी पाउँछौँ। अनि कतिले चाहिँ यहाँसम्मलाई मात्रै 7वटा मिराकल्सलाई गन्छ भने, अनि आठौँ मिराकल चाहिँ येशू ख्रीष्ट चाहिँ चेलाहरूकोमा देखा पर्नुभयो। अनि पत्रुस र अनि अरू चेलाहरू चाहिँ जाल बोकेर फेरि माछा मार्नु गएको छ। अनि उनीहरूले चाहिँ येशू ख्रीष्ट गएपछि अनि उनीहरूले रातभरि जाल हाल्छ अनि माछा पर्दैन। अनि त्यहाँदेखि येशूले तिनीहरूलाई भन्छ, पास्टर पेमाले सोध्नु भएको थियो फ्रिडम चर्चमा कसले गिफ्ट पाउनु भयो $20, मलाई थाहा छैन, कतापट्टि हान्नु भन्नुभएको थियो? हजुर, दाहिनेपट्टि, दायाँतिर। अनि त्यहाँदेखि तिनीहरूले 153वटा ठुलो माछा पक्रे पक्रे भन्छ, अनि त्यसले जाल पनि फाटेन, होइन। अघि विशाल भाइले एउटा ठुलो माछा लगाएर बिगेस्ट फिस भनेर, होइन, त्यो गर्दा विशाल भाइलाई पुरा जोडा हातले गरिरहेको थियो, होइन। 153वटा ठुलो माछा पक्रिँदा पनि जाल फाटेन, त्यो पनि मिराकल्स भन्छु म, आमेन। अनि यहाँनिर 8वटा मिराकल्समा चाहिँ 6वटा मिराकल्स चाहिँ यूहन्नाको पुस्तकमा मात्रै पाउँछौँ। दुईवटा मिराकल्स चाहिँ हामी अरू मत्ती, मर्कस, लुकामा पनि पाउँछौँ। येशूले 5000लाई खुवाउनु भयो र येशू पानीमाथि हिँड्नु भएको कुरो चाहिँ हामी पाउँछौँ। यो दुई अध्यायको विवाहको बारेमा चाहिँ हामी अरू पुस्तकमा पाउँदैनौँ। अनि यहाँनिर येशू र येशूको आमा र चेलाहरू पनि विवाहमा निम्ताएका थिए, तर यहाँ के भयो? दाखमत सिद्धियो। बुझ्नुहोस् है, इभन येशू ख्रीष्ट र येशू ख्रीष्टको आमा चेलाहरू थिए, तर पनि विवाहमा के भयो? अभाव भयो, समस्या भयो। कतिचोटि हामी क्रिस्चियन भएर मात्रै हुँदैन, तर येशूलाई पाए पनि, चिने पनि, अनि प्रार्थना जीवन राम्रो भए पनि कतिचोटि चाहिँ हामी अभाव भएर जानुपर्ने रहेछ। सुन्नुहोस् है। अनि यहाँ त अर्को मजाको इन्ट्रेस्टिङ कुरा, मलाई मन परेको कुरा चाहिँ के भने, अनि येशूको आमाले के भन्यो अरे, दाखमत सिद्धिएको थाहा पाएपछि के गर्नुभयो? येशूलाई गएर भन्नुभयो तिनीहरूसित दाखमत सिद्धिएछ। यहाँ सुन्नुहोस्, कतिचोटि हामीले मरियम पनि हाम्रो जीवनमा चाहिन्छ है। तपाईँले मेरो जीवनमा सुक्खापन, कतिवटा कुरा पनि घटी कमी अभाव भएर जाँदाखेरि तपाईँले मेरो जीवनमा सिद्धिएको कुरालाई, कतिचोटि हाम्रो जीवनमा आनन्द सिद्धिएको हुन्छ, शान्ति हुँदैन, मेलमिलाप हुँदैन है। अनि श्रीमान श्रीमती पनि कतिचोटि सम्बन्धमा कतिवटा कुरामा भएर गइरहेको हुन्छ। अनि त्यतिखेर हामीले देख्यो भने चाहिँ, अनि कतिको जीवनमा हामीले अभाव, सङ्कष्ट, दुःख, कष्ट विभिन्न कुरा भएर गइरहेको देखेपछि तपाईँ के गर्नुहुन्छ? मान्छेलाई गएर सुनाउनुहुन्छ, मरियमले गएर भने न, त्यो भिडलाई गएर भने, आऊ यो बिहेमा त दाखमत सिद्धिएछ भनेर अर्कोलाई कानेखुसी गरेको छैन। कसलाई भन्ने? तपाईँले कसैको जीवनमा समस्या देख्नुभयो, तपाईँ कसलाई गएर भन्नुहुन्छ? के तपाईँ तिनीहरूको लागि प्रार्थना गर्नुहुन्छ कि? यहाँनिर चाहिँ येशूको आमाले त्यहाँ मानिसहरूलाई गएर भनेको छैन, उनीहरूलाई शर्ममा पार्ने खोजेको छैन, उनीहरूको कमजोरीपनालाई नाङ्ग्याउनु खोजेको छैन है, उनीहरूलाई अरूको बिचमा लानु खोजेको छैन। अनि मरियमले चाहिँ के गर्यो भने येशूकोमा लिएर गएको छ है। कतिचोटि तपाईँ र म के हुने, कसैको जीवनमा प्रार्थनाको अभाव छ, परिवारमा समस्या छ, घटी कमी, आर्थिकी, भौतिकी, शारीरिक विभिन्न कुराबाट भएर गइरहेको छ। अनि तपाईँले उनीहरूको जीवनमा देख्नुभयो, उनीहरू सुक्खापन भएर गइरहेको छ, उनीहरूकोमा त्यो यो दाखमत सिद्धिरहेको छ, त्यो परिवारमा त्यो दियो बत्तीमा तेल सिद्धिरहेको छ। तपाईँ के गर्नुहुन्छ? तपाईँ परमेश्वरकोमा लानुहुन्छ कि अर्को को-वर्कर साथीकोमा लानुहुन्छ कि हाउ फलानाको त के भएको, विश्वास गरेको यत्रो वर्ष भइरहेछ त, उनीहरूको त बच्चै भएको छैन, यिनीहरूमा के कमजोरी होला है भन्दै हुनुहुन्छ कि तपाईँ प्रभु यो जोडीलाई आशिष गर्नुहोस्, उनीहरूको जीवनमा म तपाईँको निम्ति प्रार्थना गर्छु, प्रभु तपाईँको मिराकल्स उनीहरूको जीवनमा गर्नुहोस्। तपाईँ के भन्नुहुन्छ? तपाईँ त्यो समस्यालाई मानिसको साथमा लानुहुन्छ कि येशूको साथमा लाँदै हुनुहुन्छ? अनि कतिचोटि तपाईँ मरियम बनिँदै हुनुहुन्छ कि तपाईँ अर्कै व्यक्ति बनिँदै हुनुहुन्छ? अनि येशूले यहाँ येशूलाई भनेको छ, उनीहरूको विवाहमा दाखमत सिद्धिएको छ। अनि येशूले भन्छ, नारी किन म कहाँ ल्याउँछौ, होइन, मेरो समय आएको छैन। यहाँ येशूले मरियमलाई भन्दैछ, मेरो समय आएको छैन, किन मलाई भनेको? अनि फेरि त्यो मरियमले है, त्यो मरियमले त्यहाँदेखि के गरे? ला प्रभुले त येशूले भनेको अब मेरो समय आएको छैन, मलाई नभन्नुहोस्। तर यहाँनिर मरियमले के गरिन् भन्दाखेरि अनि उनले चाकरहरूलाई भनिन्, उहाँले जे भन्नुहुन्छ उहाँले भन्नुभयो बमोजिम गर है। यहाँनिर तपाईँहरूले पाउनुहुन्छ। अनि यहाँ के अरे 5 पदमा तपाईँले भन्छ, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। अनि यहाँनिर मलाई मन परेको कुरो चाहिँ येशूको आमामा किन चाहिँ येशूको आमाले चाकरहरूलाई भन्नुभयो, उहाँले भन्नुभयो बमोजिम गर? के येशूको आमालाई कन्फिडेन्ट थियो त येशूले मिराकल गर्नुहुन्छ भनेर? किन चाहिँ येशूकोमै लगेर गयो त? येशूले योभन्दा अगाडि कुनै पनि मिराकल्सको कामहरू गर्नुभएको थिएन, होइन? अचम्मको कामहरू गर्नुभएको थिएन, यो चाहिँ पहिलो थियो, होइन? किन येशूकोमा लिएर गयो? कसलाई के लाग्छ, किन चाहिँ मरियमले चाहिँ येशूकोमा यो समस्यालाई लिएर गइन्? विश्वासले। के कारणले चाहिँ विश्वास भयो त? येशूले त केही पनि गर्नुभएको थिएन, येशू मिनिस्ट्रीमै आउनुभएको थिएन। कसै भन्नुहुन्छ? हामी क्रिसमसमा मात्रै प्रचार गर्छौँ नि, छैटौँ दिनमा के अरे गाब्रिएल स्वर्गदूत आएर पवित्र आत्माद्वारा जन्मिनु भएको थियो। किनभने स्वर्गदूतले अलरेडी भनेको थियो, उहाँलाई कन्फर्म थियो नि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमेन। मरियमलाई कन्फिडेन्ट थियो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँले गर्नुहुन्छ है। अनि येशूले फेरि मेरो समय आएको छैन, मेरो समय भएको छैन भन्दै थियो, किन मिराकल्स गरे त त्यसो भए भन्ने नि लाग्छ नि त। त्यसो भए तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? येशूले अगाडि अलरेडी आमालाई भन्दै हुनुहुन्थ्यो मेरो समय आएको छैन नारी, त्यहाँ मम भनेको छैन है, आमा भनेको छैन, नारी भनेको छ। यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ मदरको बिजनेसलाई छोडेर अब फादरको बिजनेस सुरु गर्दै हुनुहुन्थ्यो, स्वर्गीय पिताको। आमेन। अनि त्यहाँदेखि भएको कारणले गर्दा यहाँ येशूले चाहिँ किन गर्नुभयो होला भन्दाखेरि मैले सोचिरहेको थिएँ, येशूले भन्नुभयो मेरो समय आएको छैन, फेरि किन गर्नुभयो होला भनेर मलाई जिज्ञासा लागिरहेको थियो। किनभने मलाई जहाँसम्म लाग्छ येशूलाई 10 आज्ञा थाहा थियो। आमेन। किनभने बाबुआमाको आदर गर्नु आमाले भनिसकेको छ, अब चाकरलाई पनि भनिसकेको छ। फेरि आमाले येशूलाई भनिसक्नुभयो, चेलाहरूलाई भन्नुभयो, चाकरहरूलाई भन्नुभयो, उहाँले भन्ने बमोजिम गर। अनि आमाले त अलरेडी भनेको छ, चेलाहरूलाई हुकुम दिएको छ, के अरे चाकरहरूलाई। अब येशूले गर्नु भएन भने के हुन्छ? आमाको के हुन्छ? अनादर हुन्छ। अनि यहाँनिर अनि चाकरहरूलाई भने उहाँले भन्नुभयो बमोजिम गर। अनि यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति प्राय 100 लिटर जाने 6वटा ढुङ्गाको घ्याम्पाहरू भनेको छ है। 6वटा 100 लिटर भनेको करिब 25-30 ग्यालन तेल, भनौँ न पानी जाने 6वटा घ्याम्पाहरू थियो। अनि यो चाहिँ रित्तो थियो है। यहाँ सुन्नु चाहिँ किन रित्तो भयो होला तपाईँलाई थाहा छ? तपाईँले मत्तीको 15 अध्यायमा होला सायद, अनि अथवा मर्कुस 7 अध्यायतिर पाउँछौँ। त्यहाँनिर फरिसीहरूले आएर येशू ख्रीष्टलाई भनेको छ, तपाईँको चेलाहरूले त हातै नधोइकन खानेकुरा खाँदैछ। यहुदीहरूको चाहिँ प्रथा परम्परा अनुसार चाहिँ हात नधोइकन खाने चाहिँ अशुद्ध हुन्थ्यो। यो त्यो भएको कारणले विवाहको भोजमा, किनभने येशूले त्यो कुरा गर्नुभएको थिएन नि त मिराकल्स। अनि त्यो प्राय त्यो 6वटा घ्याम्पा चाहिँ अलरेडी रित्तो हुनुको कारण चाहिँ उनीहरूले हात धोएर विवाहको भोजमा गएको हुनुपर्छ है। अनि त्यहाँनिर 6वटा घ्याम्पा थियो है, उनीहरूले हात धोएको थियो, अब घ्याम्पा रित्तो थियो है। अनि यहाँ येशूले के भन्यो? यो घ्याम्पालाई के गर? पानीले भर। यहाँ समस्या के को थियो? दाखमतको। अनि चाकरहरू अचम्म पऱ्यो नि त। समस्या चाहिँ यहाँ दाखमतको छ, अनि शुद्ध हुने ढुङ्गाको घ्याम्पामा पानी भर। समस्या चाहिँ पानीको होइन, होइन? चाकरले के होइन के गर्छ बुढो मान्छेले? समस्या त दाखमतको थियो त, पानी ल्याउँछ, अर्थै छैन, यिनीहरू कतैबाट मेक सेन्स गर्दैन, त्यो पनि शुद्ध हुने ढुङ्गा, किन अघि हात धोइसकेको छ होइन? किन चाहिँ चाहियो त यो घ्याम्पामा पानी भन्ने थियो होला चेलाहरूलाई। अहिले जस्तो चाहिँ हाम्रो जस्तो होस्ट आउँथेन पानी, त्यो के अरे पाइप ल्याएर पानी आउँथेन घ्याम्पामा, सायद इनारमा थियो होला होइन, बाल्टीमा कति आउँथ्यो होला, 6वटा 100 लिटर जाने भनेपछि 6वटा घ्याम्पामा कति बाल्टी चाहिँ ल्याउनु पर्थ्यो होला। सायद अस्ति बाबासँग कुरा गर्दै गर्दै भुटानमा हुँदाखेरि माथि डाँडामा घर हुँदाखेरि खोलाबाट पानी बोकेर लानु पर्थ्यो अरे, अनि लगेको पानी पनि आधी मात्रै पुग्थ्यो अरे। अनि सायद यसो पनि गरौँ, मानिलिउँ त्यो विवाहको भोजको नजिक एउटा इनार थियो अरे है, इनारबाट पनि 100 लिटर जाने 6वटा घ्याम्पा भन्नु त टाइम निकै लाग्थ्यो। अनि फेरि समस्या पनि पानीको थिएन, बुझ्नुहोस् है। यहाँ दाखमतको अभाव छ। अहिले जस्तो भने अस्ति ट्रेसक हाम्रो के अरे मास्टर अफ फिस भनौँ न, हाम्रो यो भोजको कोअर्डिनेटर सैदाले भनेको आज त कसको पनि बन्द रहेछ, अब कहाँबाट ल्याउने सामान होइन। अस्ति त्योभन्दा अगाडि चाहिँ हामीले क्रिसमस चाहिँ अलिक 19मा गर्दाखेरि कसको गएर ट्रे लिएर आऊ भनेर आफूलाई खटाउँदै हुनुहुन्थ्यो। अब त्यो कुरो पनि थिएन त्यो समयमा, अब कहाँनिर दाखमत लिनु पठाउने होइन। अनि यहाँनिर मरियमले भनेको छ, उहाँले जे भन्नुहुन्छ सो बमोजिम गर। अनि चाकरहरूले 6वटा घ्याम्पा चाहिँ के अरे पानी चाहिँ केसम्म घ्याम्पाको मुखैसम्म भरिदिए। अनि त्यहाँदेखि येशूले के भन्नुभयो चाकरहरूलाई, यो उगाएर भोजको मुखियाकोमा लैजाऊ। अनि भोजको मुखियाले खाएपछि भन्यो, मानिसहरूले चाहिँ फर्स्ट क्लास दाखमत चाहिँ सुरुमा खुवाउँछ होइन, अनि मान्छेले खाएर अगाइसकेपछि मात्रै कम सालको दाखमत चाहिँ ल्याउँछ, तर तिमीले यो असल दाखमत चाहिँ अहिलेसम्म राखी छोडेछौ। हाम्रो परमेश्वरले जे बनाउनुहुन्छ बेस्ट बनाउनुहुन्छ। तपाईँ सोच्दै हुनुहुन्छ होला, काश म त्यो दिन म त्यहाँ भएको भए भन्दै हुनुहुन्छ होला। अनि त्यो समयको दाखमत चाहिँ अहिले जस्तो हाम्रो जस्तो केमिकल मिसाएको होइन है, बुझ्नुहोस्। त्यो अङ्गुरलाई चाहिँ ड्राई गरेर त्यसलाई प्रेस गरेर अनि दाख रस चाहिँ धेरै समय राख्यो भने चाहिँ दाख मद हुन्छ अरे, त्यो धेरै पास लागेपछि त्यसले मद दिने गर्छ। तर यो दिनको समयमा चाहिँ त्यो पानी चाहिँ नराम्रो भएको कारणले गर्दाखेरि पानीमा चाहिँ उनीहरूले त्यो दाखमत मिसाएर चाहिँ ब्याक्टेरिया मारेर पानी खाने गर्थ्यो, बुझ्नुहोस् है। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अनि यहाँ अनि चाकरहरूले पानी ल्याएर त घ्याम्पा भरिदिए। अनि त्यो पानी चाहिँ केमा अरे दाखमतमा परिणत भएको कसलाई मात्रै थाहा थियो अरे? चाकरहरूलाई मात्रै थाहा थियो। जसले देख्यो उनीहरूलाई थाहा थियो, जसले पानी भर्यो उनीहरूलाई थाहा थियो। यहाँनिर मानिसहरूले जे सक्थे त्यही कुरालाई गरे र परमेश्वरले चाहिँ परमेश्वरले गर्नुहुने कामलाई गरेको कुरोहरू हामी पाउँछौँ। यहाँनिर उनीहरूले पानी मात्रै ल्याउन सक्थे, दाखमत बनाउन सक्थेन। दाखमत चाहिँ परमेश्वरले पानीलाई दाखमतमा परिणत गर्नुभयो। अनि यहाँनिर मैले बताउन चाहेको कुरो, यहाँनिर चाकरहरूको त्यो चाहिँ आज्ञाकारिताले, है, चाकरहरूको आज्ञाकारिताले, ओबिडियन्सले चाहिँ विवाहको मानिसहरू चाहिँ आशिषित भएको कुरोहरू हामी पाउँछौँ। उनीहरूले चाहिँ येशूले भन्नुभयो बमोजिम पानी ल्याएर घ्याम्पामा भरिदिए। अनि उनीहरूको आज्ञाकारिताले उनीहरूले भनेको थियो यो पानीको समस्या होइन, हामी पानी भर्दैनौँ भनेको थियो भने त्यो विवाहमा दाखमत हुने थिएन। तर उनीहरूको आज्ञाकारिताको कारणले गर्दाखेरि भोजमा भएका मानिसहरूले, दुलाहरूले, सबै व्यक्तिहरूले त्यहाँनिर दाखमत खान पाएको कुरोहरू छ। मैले बताउन चाहेको कुरो है, तपाईँ र मेरो पनि आज्ञाकारिताले तपाईँ र मेरो मण्डली आशिषित बनिनेछ। आमेन। तपाईँ र मेरो परिवार आशिषित बनिनेछ। यदि तपाईँ आज्ञाकारिता भएर उहाँले भन्नुभयो बमोजिम उहाँको आज्ञाहरूलाई हाम्रो जीवनमा पालन गर्छ भने नि तपाईँ र मेरो कारण चाहिँ अरू व्यक्तिहरू आशिषित बनिनेछ। आमेन। यहाँनिर चाकरहरूले के सक्थे? पानी ल्याउन सक्थे। अनि उनीहरूले पानी ल्याए अनि परमेश्वरले त्यसलाई दाखमतमा परिणत गर्नुभयो। अघि हामीले सुन्दै थियौँ यरीहोको पर्खाल ढल्दैछ आज, होइन? त्यहाँ जब तपाईँले यहोशू 6 अध्यायतिर पढ्नुभयो भने इजरायली र यहोशूले मिलेर चाहिँ भेडाको सिङ र तुराई बोकेर घुमेर फुकेर चाहिँ यरीहोको पर्खाल लड्ने थियो र उनीहरूको फुकेको कारणले हिँडेको कारणले लडेको हो त। उनीहरूले जे सक्थे त्यही कुरा गर्यो अनि परमेश्वरले त्यो कुरालाई चाहिँ विजयमा परिणत गरेर चाहिँ त्यो पर्खाललाई लडाइदिनु भयो। आमेन। अनि अघि म भन्दै थियो मोसाले लाल समुद्रलाई दुई भाग गरे। मोसाले के गरे? उसको डन्ठीलाई लाल समुद्रमा पसारे अनि परमेश्वरले त्यसलाई दुई भाग बनाउनु भयो। अनि मानिस मोसाले जे सक्थ्यो त्यही गरे। त्यहाँनिर के भन्दै थियो अघि पावल र सिलासले जेलखानामा के सक्थे? उनीहरूले प्रार्थना गर्न सक्थे। उनीहरूले प्रार्थना गरे, आराधना गरे, प्रशंसा गरे अनि परमेश्वरले तिनीहरूलाई जेलखानामा विजय दिनुभयो। आमेन। अनि शद्रक मेशक अबेदनगोले के गरे? उनीहरूले आगोको भट्टीमा हुँदा पनि परमेश्वरमा भरोसा गरे, परमेश्वरले बचाउनुहुन्छ भनेर विश्वास गरे अनि परमेश्वरले उनीहरूलाई विजय दिएको छ। आमेन। उनीहरूले के सक्थे?
दानियलले के सक्थे? विश्वास गर्न सक्थे। सिंहको खोरमा हुँदा के गर्थे? सिंहसँग लड्न सक्थेन, जुझ्नु सक्थेन, प्रार्थना गर्न सक्थे। अनि दानियलले सिंहको खोरमा प्रार्थना गरे अनि परमेश्वरले सिंहको मुखलाई बन्द गरिदिनु भयो। आमेन। येशूले 5000लाई खुवाउनु भयो। मानिसहरूले, चेलाहरूले के सक्थे? 5वटा रोटी र दोडा माछा ल्याएर आए। अनि परमेश्वरले त्यो कुरालाई मल्टिप्लाई गर्नुभयो, त्यो कुरालाई बढाउनु भयो। जब हामी विश्वासको साथमा परमेश्वरले भन्नुभएको कुरालाई गर्छौँ भने परमेश्वरले निश्चय नै त्यो कुरामा विजय दिनुहुन्छ। आमेन। यहाँ चेलाहरूको, चाकरहरूको आज्ञाकारिताले चाहिँ भोजमा भएका मानिसहरू सबैले खाएर पनि उनीहरू अघाएर पनि उब्रेको कुरोहरू हामी पाउँछौँ। अनि यो चाहिँ है पहिलो येशूको के अरे मिराकल्स थियो। मैले बताउन चाहेको कुरा के भने humanity plus divinity equal to miracles. आमेन। मानिसले गरेको कुरा र परमेश्वरले गर्ने कुरा जोड्यो भने त्यो चाहिँ अचम्मको काम हुन्छ। आमेन। अहिले मैले दुई तिनवटा कुराहरू तपाईँलाई मैले बताइसकेँ। अनि यो कुरोहरूलाई चाहिँ हामीले गऱ्यौँ भने जब परमेश्वरले त्यहाँ चाकरहरूले उहाँले भन्नुभयो बमोजिम गरे। अनि यहाँनिर यूहन्नाको पुस्तकको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि यहाँ अघि मैले 8वटा मात्रै मिराकल्स भने होइन। अनि यहाँनिर येशूले धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो। यो चाहिँ तपाईँले यूहन्ना 20:30 अध्यायदेखि 31 खण्डलाई पाउँछौँ। अनि येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखेका छन् कि तिमीहरूले येशू चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भन्ने विश्वास गर र विश्वासद्वारा उहाँको नाममाथि तिमीहरूलाई जीवन प्राप्त होस् है भन्ने यो चाहिँ उद्देश्य थियो यूहन्नाको पुस्तकको 20 अध्यायमा। तपाईँले 20:30देखि 31 खण्डमा त्यो पाउनुहुन्छ भने तपाईँले यूहन्नाको पुस्तकको अन्तिम खण्डमा तपाईँले हेर्नुभयो भने अनि येशूले अरू पनि धेरै काम गर्नुभयो, तीमध्ये प्रत्येकको बारेमा लेखिने हो भने मलाई यस्तो लाग्छ कि तिनको विषयमा लेखेको पुस्तकहरू संसारैभरिमा पनि अटाउने थिएन। है यूहन्नाले भन्छ येशूले गरेको कुरोहरूको विषयमा सबै लेखिने हो भने संसारभरिको पुस्तकमा पनि अटाउने थिएन। यहाँनिर 8वटा मात्रै रेकर्ड गरिएको छ। यो चाहिँ यूहन्नाको पुस्तक चाहिँ करिब येशू ख्रीष्टको मृत्यु पछाडि, पुनरुत्थान पछाडि करिब 50 देखि 60 वर्ष पछाडि लेखिएको पुस्तक हो यो। अनि यहाँनिर यो कुरोहरू छ। अनि म अन्तिममा आइपुगेको छु। आज मैले अलिकति धेरै समय लिएँ, मैले आधी सकिनँ, तर पनि यहाँनिर म 11 पदलाई म अलिकति जोड गर्नु पर्यो। अनि उहाँका चिन्हहरूमध्ये यो चिन्ह चाहिँ येशूले गालीलको काना नगरमा गर्नुभयो। यसरी नै उहाँले उहाँको महिमा प्रकट गर्नुभयो कि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। अनि जब येशूले यो चिन्ह गर्नुभयो अनि चेलाहरूले उहाँमाथि विश्वास गरे। के त्यसो भए योभन्दा अगाडि चेलाहरूले उहाँमाथि विश्वास गर्दैन थिए त? अझै यो भन्नुको मतलब के हो भने चाहिँ उनीहरूको विश्वास अझै दरिलो बनिन गयो है। उनीहरूको विश्वास अगाडि नै विश्वास गरेर पछ्याएको थियो, तर पनि यहाँनिर कतिचोटि हामीले आज तपाईँले यो मिराकल्सलाई सुन्नुभयो, कतिलाई लागिरहेछ होला येशूले चाहिँ त्यहाँ पानीमा गएर आब्राको डाब्रा भन्नु पनि भएन होइन, ऊ छुमन्तर भनेर पानीलाई केही पनि गर्नु भएन। तर येशूले वचन बोल्नुभयो, विश्वासको साथमा बोल्नुभयो अनि मुखियाकोमा लग्यो अनि त्यो चाहिँ दाखमतमा परिणत भयो। आमेन। कतिचोटि चेलाहरूले सोचिरहेको थियो, चाकरले सोचिरहेको थियो अब येशूले के गर्नुहुन्छ, के भन्नुहुन्छ भनेर होइन, तर त्यसो गर्नु भएन। तर पनि येशूमा विश्वास गरे। अनि यहाँनिर अब तपाईँहरूले पनि आज यो मिराकल्सलाई येशूको बारेमा सुन्नुभएको छ, धेरै कामहरू सुन्नुभएको छ, अनि तपाईँहरू विश्वास गर्नुहुन्छ कि हुन्न? यहाँनिर म यूहन्नाको 12:37 र 42 पदमा म पढ्छु अनि अन्त्य गर्छु। उहाँले तिनीहरूको सामुन्ने यतिका चिन्हहरू गर्नुभएको थियो, तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेन भन्ने कुरोहरू पाउँछौँ। धेरै चिन्हहरू गरेको तापनि तिनीहरूले उहाँमाथि विश्वास गरेन। अघि चाहिँ चेलाहरूले विश्वास गरे। यो दुई किसिमको भयो। अर्को तेस्रो किसिमको चाहिँ तेस्रो म 42 पदलाई पढ्दैछु। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीहरूको डरको कारणले गर्दा तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेन। बुझ्नुहोस्, मैले बताउनु खोजेको कुरो कतिचोटि हामी विश्वास गर्छौँ अनि कतिजनाले सबै कुरा सुन्छौँ, वचन सुन्छौँ, बाइबल पढ्छौँ, तर पनि विश्वास गर्दैन। अनि कतिले चाहिँ सुन्छ अनि विश्वास गर्छ अनि स्वीकार गर्नु समाजको कारणले डराउँछ है।
अनि आफ्नो आफन्तले के भन्छ, म क्रिस्चियन भयो भने के हुन्छ, यीशुलाई ग्रहण गरे के हुन्छ भन्ने डरले उनीहरूले गर्दैन। अनि यहाँनिर यूहन्नाको पुस्तकमा चाहिँ यो चाहिँ येशूको पहिलो मिराकल्स थियो। अनि आज मैले तपाईँलाई बताउन चाहेको कुरो के भने, मेरो उद्देश्य चाहिँ आजको वचनको उद्देश्य के भने येशूले जे भन्नुहुन्छ त्यही अनुसार गर है। उहाँले भन्नुभयो बमोजिम गर। अनि यो चाहिँ मेन आजको वचनको चाहिँ मेन स्लोगन नै यही हो। अनि विशेष गरी अब मैले इभन अब तपाईँ र मैले कसैको जीवनमा समस्यालाई देख्यौँ, समस्यालाई हामी कहाँ लाँदैछौँ? तपाईँ अरूकोमा लाँदै हुनुहुन्छ कि येशूमा लाँदै हुनुहुन्छ कि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो छ। अनि त्यो भएको कारणले गर्दाखेरि अनि अब चाहिँ हामी अरूको समस्यामाथि, सुक्खापनमाथि, अभाव घटी कमी देख्यो भने हामी त्यसमाथि प्रार्थना गर्नुपर्छ। आमेन। अनि येशूलाई भन्नुपर्छ, प्रभु त्यो परिवारमा तपाईँको आशिष र अनुग्रह दिनुहोस्, उनीहरूको जीवनमा शान्तिले भरिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि म अन्त गर्नेछु वचनलाई। प्रभु, हामी फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ तपाईँको असीम अनुग्रह र कृपाको लागि। प्रभु, तपाईँ परमेश्वर अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। यूहन्नाले भने बमोजिम प्रभु तपाईँले धेरै मिराकल्सहरू गर्नुभयो। तपाईँले तपाईँको मिराकल्स हेरोद राजाको दरबारमा गर्नु भएन, गालिलको काना नगरमा गर्नुभयो। जुन कुरा चाहिँ जुन सहर मानिसहरूलाई थाहा पनि थिएन, मानिसहरूले चिन्दैन पनि थियो, तर आज त्यही मिराकल्सको कारणले गर्दाखेरि त्यो सहरमा मानिसहरू आउने गर्छ। अनि प्रभु तपाईँको अचम्म कामलाई घोषणा गर्ने कामहरू गर्छ। अनि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँ परमेश्वरलाई महिमा भएको होस्। प्रभु तपाईँ परमेश्वरले भने बमोजिम हामी गर्न सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। अनि हामी कसैको जीवनमा दुःख कष्ट अभावलाई देख्यौँ भने तपाईँकोमा ल्याएर जान सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ। अबको बिन्ती प्रभु तपाईँलाई दिन्छु र समय तपाईँलाई दिन्छु। प्रभु धन्यवाद छ। सबै बिन्ती येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह।